नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म Laxmi. Development and economics diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाका उम्मेद्वारलाई निर्वाचन आयोगले आज निर्वाचन चिन्ह प्रदान गर्दैछ। उम्मेदवारी फिर्ताको समय पनि आजैसम्म रहेको छ। चुनावी घोषणापत्र र दोस्रो चरणको निर्वाचनमा उम्मेद्वार चयन, चुनावी तालमेल गर्न दलहरू आज पनि छलफलमा जुट्दैछन्। अब समाचार विस्तारमा। 2 महिना अघिको बाढीले क्षतिग्रस्त बनेको पुल मर्मत भइसके पनि मालवाहक साधन चल्न नसक्दा नदिँदा जोगबनी भन्सारबाट हुने आयात निर्यात सहज हुन सकेको छैन। यसले गर्दा पूर्वका उद्योगी व्यवसायी समस्यामा परेका छन्। मोरङसँगको सीमावर्ती भारतीय बजार जोगबनीदेखि 5 किलोमिटर दक्षिणमा रहेको मीरगञ्ज खोलाको पुल साउन अन्तिम साताको बाढीले क्षतिग्रस्त बनेको थियो। त्यसयता भारतीय प्रशासनले सो पुलबाट मालवाहक साधन चल्न रोक लगाएको हो। 2 साता अघि पुलको मर्मत भइसकेको छ। मर्मतपछि 20 टनसम्म सामान बोकेका साधन सञ्चालन गर्न दिने भनिएको थियो। तर भारतीय भन्सारका अधिकारीले केन्द्रबाट निर्देशन नआएकाले समस्या भएको बताउने गरेको विराटनगर भन्सार कार्यालयका एक अधिकृतले बताए। पुल सञ्चालन र मर्मत लगायत प्रक्रिया भारतीय केन्द्र सरकार मातहत हुने भएकाले स्थानीय प्रशासनले अनुमति दिन नसकेको स्रोतको भनाइ छ। मर्मत भएपछि केही दिन आयात सहज भएको थियो, तर केन्द्रीय निर्देशन भन्दै फेरि पनि मालवाहक साधन सञ्चालनमा रोक लगाइएको बताइएको छ। जोगबनी नाकाबाट आयात नियमित हुन नसकेपछि सुनसरीको भान्टाबारी नाकाबाट आयात भइरहेको छ। रुट परिवर्तन गरी आयात निर्यात गर्नुपर्दा एउटै साधनकै 50,000 रुपियाँ भन्दा बढी महँगो पर्ने उद्योगी व्यवसायीले गुनासो गरेका छन्। तराईका जिल्लाहरूमा बाँसबाट बनेका सामग्री, माटोका भाँडाको बिक्री बढेको छ। बाँसको चोयाबाट बनेका दाउरा, सुपली, छैटा, माटोबाट बनेका दियरी, ढकना लगायतका सामग्रीको किनबेच अत्याधिक बढेको व्यापारीहरू बताउँछन्। छठका लागि प्रयोग हुने ती सामग्रीको माग बढेसँगै व्यापार पनि बढ्ने गरेको उनीहरूको भनाइ छ। छैटा, दौरा, छठ घाटसम्म सामान ओसार्न नाङ्लो, पूजा सामग्री राख्न र सुपली अर्घ दिन प्रयोग गरिन्छ। यस्तै हरियो पातसहित उखु, पातसहितको अदुवा, निम्बु, सानो बोडी, केराउ, स्याउ, सुन्तला, चिनीको बतासा लगायतको पनि व्यापार बढेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। उद्योग मन्त्रालयले बीपी राजमार्ग करिडोरमा औद्योगिक ग्रामको सम्भाव्यताका लागि काभ्रेको भकुण्डे बेसी क्षेत्रमा स्थलगत अध्ययन सुरु गरेको छ। राजधानीबाट करिब 50 किलोमिटरको दूरीमा रहेको सो स्थानमा सिन्धुली, रामेछाप तथा ललितपुर र भक्तपुरबाट नजिक पर्ने भएकाले ठूलो सम्भाव्यता अध्ययन सुरु गरिएको मन्त्रालयले जनाएको छ। उद्योग राज्य मन्त्री रेशम लामाको नेतृत्वमा मन्त्रालयका सचिव, सहसचिव सहितको समूहले सो क्षेत्रमा हिजो औद्योगिक ग्रामका लागि स्थलगत अध्ययन तथा स्थानीयको सुझाव संकलन गरेको हो। मुलुकका विभिन्न क्षेत्रमा औद्योगिक ग्राम स्थापनाका लागि आवश्यक पूर्वाधारको विकासमा मन्त्रालयले 1 अर्ब खर्च गरिसकेको छ भने प्रत्येक स्थानीय तहका लागि एउटा औद्योगिक ग्राम स्थापना गर्ने लक्ष्य राखेको छ। पूर्वी जिल्लामा अलैँचीको मूल्य घटेपछि किसान मर्कामा परेका छन्। केही वर्ष अघिसम्म 1 लाख रुपियाँमा बिक्री गर्दै आएका किसानले अहिले प्रतिमन 25,000 रुपियाँमा बेच्न बाध्य भएको स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। पूर्वी पहाडी जिल्लाहरू इलाम, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, खोटाङ, सङ्खुवासभा लगायत जिल्लामा अलैँची खेती हुने गरेको छ। यी जिल्लाको प्रमुख नगदी बाली अलैँची अघिल्लो वर्ष प्रतिमन 1,10,000 रुपियाँसम्म बिक्री भएको थियो। अस्थिर बजारका कारण अलैँची खेतीमा आबद्ध किसान निराश बन्नुपर्ने अवस्था आएको इलामका अलैँची व्यवसायी नरेन्द्र राई बताउनुहुन्छ। हवस् त यिनै प्रसङ्गसहित डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी यही सकिन्छ। बिहान 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई म लक्ष्मी बिदा हुन्छु। नमस्कार।